सर्वप्रथम त सुनौलो .com लाई सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त तपाईहरुमा आज भने फेरि पनि लोकल कुखुराको विषयमा भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ यो लोकल कुखुरा हो। यो चाहिँ हाम्रो 4 महिना क्रस भएर 5 महिना पुग्न लागे। लोकल कुखुरालाई हामीले सानो खोरमा धेरै सङ्ख्यामा अटाउनको लागि यो तरिकाले तपाईले बनाउनु भयो भने राम्रो हुन्छ। किनभने मुनिबाट पनि बसिरहेको छ र माथिबाट पनि यसरी हामीले बाँसको बनाउन सकिन्छ। यसरी बनाइयो भने धेरै सङ्ख्यामा पाल्न सकिन्छ। र दर्शकवृन्द, तपाईहरुलाई मैले देखाइरहेको छु यो लोकल कुखुरा। यदि तपाईहरुलाई लोकल कुखुराको चल्ला चाहियो भने पनि हामीसँग यो लोकल कुखुरा तपाईहरुलाई उपलब्ध गराउन सकिन्छ। हेर्दै जानुहोला। लोकल कुखुरा हामीले यहाँनिर करिब 1000 सङ्ख्यामा राखेका छौँ। यहाँ चाहिँ हामीले धेरै मात्रामा चाहिँ हामीले पोथी जातको राखेका छौँ, किनभने यो चाहिँ भनेको अन्डा उत्पादन गरेर चल्लाको लागि हो विशेष, त्यही भएर हामीले यसरी राखेका छौँ। हेर्दै जानुहोला। र यसरी खोर पनि धेरै ठुलो लगानी मा नबनाउनु होला, किनभने सानो लगानी साधारण हामीले यहाँ बनाएका छौँ। जुन यो माथि बाँसमा चाहिँ पराल छाएर परालदेखि माथिबाट सिलपोलिन प्लास्टिक लगाएका छौँ। साधारण तरिकाले हामीले कुखुराको खोर बनाएर पनि यसरी लोकल कुखुरा पाल्न सकिन्छ। र दर्शकवृन्द, तपाईहरुलाई मैले देखाइरहेको छु कि यो लोकल कुखुरा चाहिँ कुन तरिकाले पाल्ने र लोकल कुखुरा कुन तरिकामा राख्दाखेरि चाहिँ धेरै सङ्ख्यामा अट्छ भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी गराउनको लागि पनि यो भिडियो बनाएको हो। विशेष त हामीले लोकल कुखुरा चाहिँ बाँसको जुन हामीले यो टाढी बनाएका छौँ, दुवैपट्टिबाट हामीले यसरी बनाएर राखेका छौँ। यसरी बनाइयो भने चाहिँ धेरै सङ्ख्यामा राख्न सकिन्छ। यहाँ 1000 सङ्ख्यामा पालेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो 1000 सङ्ख्या खासमा चाहिँ 1000 सङ्ख्या यो यसरी यो बाँसको टाढी नबनाएको भए चाहिँ अलिक असम्भव हुन्थ्यो। मतलब अटे तापनि खेल्ने ठाउँ नहुन्थ्यो। लोकल कुखुरा प्राय बढी मात्रामा खेल्ने ठाउँ चाहिन्छ। अनि त्यो भएको कारणले गर्दा यस्तो टाढी बनाइयो भने चाहिँ लोकल कुखुरा पाल्ने दर्शकहरूले एकदमै राम्रो उपयुक्त हुने गर्दछ। तपाईहरुलाई मैले आज चाहिँ यसरी आफूले हामीले टाढी बनाएको र कुखुरा राखेका भिडियोहरू देखाइरहेका छौँ। यसरी तपाईहरुले पनि बनाउनु होला। र मैले तपाईहरुलाई यता देखाउन गइरहेको छु। पानी खाने भाँडा ब्रोइलरको सिस्टमबाट नराख्नु होला। पानी खाने भाँडा माथिबाट चाहिँ यो खालको एउटा केही झुन्ड्याइदिनु होला, किनभने पानी खाने भाँडाको माथिबाट लोकल कुखुरा बस्यो भने घोप्टाउने गर्दछ। अर्को कुरो फोहोर गर्छ। त्यो भएको कारणले गर्दा यसरी माथिबाट यसरी झुन्ड्याएर राखिदिनु होला। र हामीले भुसको कुरा गरौँ। भुस चाहिँ तपाईँहरूले लोकल कुखुरालाई 2 महिनादेखि 3 महिनामा चेन्ज गर्दा हुन्छ। त्यसरी चेन्ज गर्नुभयो भने राम्रो हुन्छ। र यता हामीले साधारण तरिकाले, एकदमै साधारण तरिकाले अन्डा बनाउने ठाउँ यसरी बनाएका छौँ। अब अन्डा दिनको लागि स्टार्टिङ भइसकेको छ। 5 महिना, करिब 5 महिना पुगिसक्यो भन्दा हुन्छ। राम्रो तरिकाले गरेर राम्रो दाना दिन सकियो भने यो लोकल कुखुराले 5 महिनादेखि अन्डा दिने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि लोकल कुखुरालाई कसरी राख्ने त हेर्नुहोला। हामीले जुन साधारण गाउँघरमा पाइने बाँस या काठको कुनै हुन्छ, त्यो काठ या बाँसले यो तरिकाबाट चाहिँ हामीले टाँडी बनाएर राख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाइरहेको छु। लोकल कुखुरा पाल्नलाई त्यति धेरै गाह्रो चाहिँ छैन, किनभने म यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि लोकल कुखुरालाई चाहिँ ब्रोइलर जस्तो पर्खिराख्नुपर्ने, दाना चाहिँ हामीले लगाइदिइराख्नुपर्ने त्यस्तो हुँदैन। हामीले अब अहिले तपाईँले दानाको भाँडा देख्नुहुन्छ, यहाँ पुरै खाली छ। बिहान बिहानै हाल्छौँ अनि दिउँसो 12 बजे हाल्छौँ। अब अहिले करिब 3 बजिसकेको छ। अब हामीले 5 बजे हाल्छौँ। यो भाँडामा चाहिँ 5 बजे तपाईँहरूलाई हाल्ने गर्दछौँ। तर पानी चाहिँ निरन्तर रूपमा राखिदिनु होला। र हामीले दानाको भाँडा चाहिँ लोकल कुखुरालाई धेरै जुझ्ने भएको कारणले गर्दाखेरि धेरै मात्रामा पानी खाने भाँडा चाहिँ राखिदिनु पर्ने हुन्छ, किनभने ठुङ्गाठुङ गर्छ। त्यो भएको कारणले गर्दा धेरै ठाउँमा राखियो भने सबैले खानु पाउँछ, ठुङ्गाठुङ गर्न पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि दाना चाहिँ करिब 5-5 फुट या 6-6 फुटमा चाहिँ यसरी झुन्ड्याइदिनु होला। तपाईँले यसो गर्दाखेरि चाहिँ लोकल कुखुरा एकदमै जुझ्नु चाहिँ कम गर्छ। यहाँ हेर्दै जानु होला, यो चाहिँ हामीले 5 महिना पुग्न लागिसकेको छ। 5 महिना नै पुगेको भनौँ, 5 महिना पुग्न लागिसकेको लोकल कुखुरा हो। यहाँ चाहिँ हामीले धेरै जातका लोकल कुखुरा राखेका छौँ, किनभने चल्ला उत्पादन गर्नको लागि स्याखी नै छ, त्यसमा घाँटे खोले गिद्धे र त्यसमा कडकनाथ प्लस त्यसमा जुरेली, हामीले यो 4 जातको लोकल कुखुरालाई चाहिँ यसरी राखेर चाहिँ हामीले पालेका छौँ। मतलब चाहिँ यो लोकल कुखुरा हामीले जुन राखेका छौँ यो चाहिँ हामीले नेपालको सबै ठाउँमा यसको चल्ला उत्पादन गरेर बिक्री वितरण गर्नेछौँ। र यो भन्दा पहिले पनि हामीले नेपालको सबै जिल्लामा चाहिँ यसरी हामीले कृषकहरूलाई चाहिँ लोकल कुखुरा दिइराखेका छौँ। र यदि तपाईँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। लोकल कुखुराको चल्ला नेपालको जुनसुकै ठाउँमा पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र दर्शकबिन, लोकल कुखुरालाई सबैभन्दा पहिले चाहिँ म यो भन्न चाहन्छु कि हामीले भ्याक्सिन पुरा गरेर राम्रो तरिकाले घरैमा जस घरको कोही कतिपय हाम्रो फ्यामिली परिवारमा कोही खाली हुनुहुन्छ भने घरमा सानो खोर 100-150 200 सम्म अट्ने खोर बनाएर पनि तपाईँहरूले पाल्न सक्नुहुनेछ। घर फ्यामिलीको लागि पनि एउटा काम हुन्छ, रोजगार हुन्छ। र यदि तपाईँहरू ठुलो सङ्ख्यामा गर्नुहुँदैछ भने पनि व्यावसायिकै रूपमा राम्रो तरिकाले गर्नुहुन्छ भने पनि तपाईँहरूले सुरुमा चाहिँ 400-500देखि स्टार्टिङ गर्नुहोला। 1000 एकैचोटि ब्रोइलर जस्तो 1000 2000 ठुलो भोलामा नगर्नुहोला, किनभने लोकल कुखुरामा मेन कुरो म यो भन्न चाहन्छु कि बजार व्यवस्थापन आफूले लिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बजार व्यवस्थापन चाहिँ आफूले लिनको लागि चाहिँ सुरुमा धेरै सङ्ख्या नपाल्नु होला, 400-500देखि स्टार्टिङ गर्नु भने एकदमै राम्रो हुने गर्दछ, यो भन्न चाहन्छु। र यदि तपाईँहरू कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुँदैछ, मेरो भिडियो पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिनु होला। र तपाईँहरू जस्तै धेरैजना दर्शक सामु पुर्याउनको लागि पनि सेयर गरेर, प्लिज सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र लोकल कुखुरा अहिले ब्रोइलर व्यवसाय छोडेर लोकल कुखुरा धेरै कृषकहरूले पाल्न थाल्नु भएको छ। तर त्यही भएको कारणले गर्दाखेरि बजार व्यवस्थापन गर्नको लागि चाहिँ आफूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र लोकल कुखुरा पाल्दाखेरि खर्च कति लाग्छ भनेर धेरैजना दर्शकहरूले भन्नुभएको छ। करिब 100वटा लोकल कुखुरा पाल्नको लागि अहिलेको समयमा दाना एकदमै महँगिएको छ। त्यो भएको कारणले गर्दाखेरि 100वटा कुखुरा पाल्नको लागि चल्लादेखि लिएर दानासम्म औषधि पानी खर्च सबै गरेर करिब 45देखि 50 हजारमा तपाईँहरूले चाहिँ राम्रो तरिकाले पाल्न सक्नुहुनेछ। बेच्ने टाइमसम्म चाहिँ त्यति खर्च हुन्छ भने यदि तपाईँले अन्डाकै लागि पाल्ने, अन्डा उत्पादन गरेरै बजारमा बिक्री गर्छु भन्नुहुन्छ भने करिब त्यो चाहिँ 5 महिनासम्म चाहिँ तपाईँको 50,000, 45देखि 50,000 खर्च हुन्छ भने त्यहाँदेखि उँभो भनेको तपाईँको फाल्टो खर्च हुँदै जान्छ। र यसले अन्डा दिने भनेको 5 महिनादेखि, कोही कोहीले 4.5 महिनादेखि दिन सुरु गर्छ भने नभए 5 महिनादेखि यसले अन्डा उत्पादन गर्ने गर्दछ।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई लगानीको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि 500वटा कुखुरा पाल्नु हुँदैछ भने तपाईँहरूले खर्च 2.5 लाख रुपियाँ लाग्ने गर्दछ। 2.5 लाख रुपियाँ खर्च चाहिँ बिक्री गर्नु 4 देखि 5 महिनासम्म त्यति खर्च हुन्छ। त्यतिमा चाहिँ तपाईँहरूले बजार व्यवस्थापन आफै गर्नुपर्ने हुन्छ। करिब तपाईँहरूले राम्रो दाना दिएर चाहिँ बजारमा बिक्री गर्ने बिक्री 3.5 महिनादेखि नै भालेहरू त बिक्री गर्न सक्नुहुनेछ। किनभने तपाईँको भालेहरू चाहिँ 3.5 महिनादेखिकै तपाईँले बिक्री गर्दाखेरि बजारमा बिक्री गर्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। र दर्शकवृन्द, तपाईँहरूलाई यही जानकारी गराएँ र तपाईँहरूलाई पानीको विषयमा थोरै म जानकारी गराउन चाहन्छु। पानी चाहिँ लोकल कुखुरालाई एकदमै सफा दिनुपर्ने हुन्छ। यदि तपाईँहरू तराईको एरियामा हुनुहुन्छ भने इनारको कलको पानी दिने योजना गर्नुभएको छ भने कलको पानी एकदमै चेक गरेर दिनुहोला। मान्छेले खाने पानी दिनुपर्ने हुन्छ पानी चाहिँ, किनभने लोकल कुखुरा भनेर तपाईँको पानीहरू पनि जुन पायो त्यो दियो भने एकदमै नराम्रो हुने गर्दछ, बिरामी रोग लाग्ने सम्भावना बढी हुने गर्दछ। त्यो भएको कारणले गर्दा पानी एकदमै राम्रो र सफा दिनुहोला। र अर्को कुरो दानाको विषयमा कुरा गर्न चाहन्छु। पहिलो महिना तपाईँले चल्ला लानुहुँदैछ, फर्स्टमा तपाईँले 0 नम्बरको दाना चलाउनु होला र दोस्रो महिना 1 नम्बरको दाना चलाउनु होला र तेस्रो महिनादेखि तपाईँले घरायसी गहुँ मकै को च्याख्ला बनाएर पनि यो लोकल कुखुरालाई खुवाउनु सक्नुहुनेछ। र दर्शकवृन्द, आज तपाईँहरूमा मैले यही जानकारी गराउँदै आउने भिडियोमा आउने बाचा गर्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।